नमस्ते सम्पूर्ण विद्यार्थी साथीहरू जो चाहिँ प्लस टू गरेर बस्नु भएको छ र जसले ब्याचलर गर्नुभएको छ र 24 वर्ष कट्नु भएको छैन। त्यस्तै सम्पूर्ण अभिभावकहरू जो चाहिँ आफ्नो छोराछोरीलाई नेपालमै केही गरौँ भन्ने चाहनुहुन्छ र नेपाली सरकारी सेवामा प्रवेश गरौँ भन्ने चाहनुहुन्छ भने एकदमै राम्रो अवसर आएको छ। नेपाली सेनाको अधिकृत क्याडेट 81-82को विज्ञापन आइसकेको छ। टोटल 280वटा कोटा खुलेको छ भने तपाईँलाई खुल्लामा 147 छ, महिलामा 24, जनजातिमा 38। यो यत्रो आर्मीको के अधिकृत क्याडेट, किनभने आर्मीको सबैभन्दा यो आर्मी चिफसम्म हुने गरेको यो प्रवेश बिन्दु हो। प्रवेश बिन्दु तपाईँहरूलाई आर्मीमा जान चाहनुहुन्छ, जो चाहिँ फिजिकल्ली फिट हुनुहुन्छ, मेन्टल्ली पनि एकदम स्टेबल हुनुहुन्छ, म गर्छु भन्ने लाग्छ भने यो एकदमै राम्रो अवसर हो। जस्तो म कसलाई पनि यसमा भिड्न अनुरोध गर्दछु भने, जस्तो युके आर्मीको लागि हाम्रो साथीभाइहरू अथवा मेरो साथीहरू पनि पहिला त्यसै गर्थे, अहिलेको भाइ बहिनीहरू पनि एसएलसीदेखि नै ट्रेनिङ सेन्टर बसेर एकदमै मिहिनेत गर्नुहुन्छ, फिजिकल मिहिनेत गर्नुहुन्छ, त्यस कारणले आफ्नो इन्टेलेक्चुअल भ्यालु बढाउनको लागि त्यसको लागि पनि मेहनत गर्नुहुन्छ। त्यो भाइ बहिनीहरूलाई चाहिँ तलब त एकदम राम्रो छ, युके आर्मीमा पनि राम्रो छ, त्यो नराम्रो भने होइन। तर के त भन्दाखेरि नेपाली आर्मीको चाहिँ तपाईँहरूको यति क्षमता हुन्छ कि तपाईँहरूको राम्रो क्वालिटी तपाईँहरू हुनुहुन्छ। नेपाली सेनाको अधिकृत क्याडेट है, सेकेन्ड लेफ्टिनेन्ट हुन्छ। यो ट्रेनिङ सकेपछि यो सेकेन्ड लेफ्टिनेन्टदेखि तपाईँ हुँदै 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 सहायक रथी, उपरथी हुँदै रथी है, रथी हुँदै तपाईँ नेपाली सेनाको चिफ हुन सक्नुहुन्छ क्या। भनेपछि नेपाली सेनाको चिफ, जस्तो तपाईँ त्यो नेपाली सेनाको चिफ चाहिँ एज अ आर्मी चिफ युकेमा गयो भने त्यहाँको युकेको आर्मी चिफ बराबरको ऱ्याङ्किङ हुन्छ नि त। हो त्यो होइन, यहाँ नेपालको आफ्नै आर्मी चिफ पनि बन्न सक्ने ट्यालेन्ट भएको साथीहरू जो हुनुहुन्छ, जो चाहिँ युके आर्मी ट्राई गर्नुभएको छ, भएन भने कम्तीमा तपाईँहरू प्लस टू गरिसकेपछि यो नेपाल हाम्रो अपर्च्युनिटी पनि एकचोटि हेर्नु होला भन्ने अनुरोध गर्छु। भने यो कतिवटा कोटा खुलेको छ, के के गर्न सकिन्छ भन्ने कुरा थोरै भन्छु। यो 81-82को विज्ञापन हो। खुल्लामा 147वटा कोटा खुलेको छ, महिलामा 24 छ, जनजातिमा 38 छ, मधेसीमा 33, दलितमा 18 छ, पिछडिएको क्षेत्रमा 6 छ भने सैनिक परिवारको यो 14वटा कोटा छ। यो 14वटा भनेको चाहिँ सैनिक परिवारको, जस्तो शहादत, लडाइँमा शहादत गर्नेको परिवारको छोराछोरी, कोही ट्रेनिङमै घाइते हुन्छ उनीहरूको छोराछोरी है, उनीहरूको परिवारको सदस्यलाई यो 14वटा कोटा छुट्याएको छ आर्मीले आफै, आर्मीको आफ्नै कानुन अन्तर्गत हो। यो 14 चाहिँ छ र 280वटा छ भने यो 7 गते आएको विज्ञापन हो। 7 गते आएको विज्ञापन हो भने यसको दरखास्त दिने अन्तिम मिति चाहिँ असोज 5 गतेसम्म तपाईँले आर्मीको वेबसाइटमा गएर यो फर्म भर्न सक्नुहुन्छ। र त्यो फर्म भरिसकेपछि एउटा प्रिन्ट आउँछ लास्टमा सकिएपछि, हो त्यो प्रिन्ट लिएर चाहिँ भर्ना केन्द्रहरू छ आर्मीको है, सबै कहाँ कहाँ छ भर्ना केन्द्र तपाईँलाई अहिले म यहाँ लेखेरै डिटेल्समा बताउँछु। त्यो भर्ना केन्द्रमा गएर तपाईँ गर्न सक्नुहुन्छ भने दोब्बर दस्तुर तिरेर अहिले चाहिँ 1000 रुपियाँमा यो हुन्छ भने यो 2000 तिरेर चाहिँ 6 महिना 12 गते, असोज 12 गतेसम्म फर्म भर्न सक्नुहुन्छ। त्यस्तै तपाईँको प्लस टू गरेको हुनुपर्छ, तपाईँले प्लस टू प्रवीणता प्लस टू गर्नुभएको छ भने चाहिँ तपाईँको 18 वर्ष पुरा भएर 21 वर्षसम्मको उमेर हुनुपर्छ भने जिपिए चाहिँ तपाईँको यदि जिपिएवाला हो भने चाहिँ 1.6 भन्दा माथि हुनुपर्छ र ग्रेड सबै विषयमा डीभन्दा माथि आएको हुनुपर्छ भने ब्याचलर गर्नुभएको छ भने चाहिँ तपाईँले 24 वर्षसम्म भिड्न पाउनुहुन्छ है त। यो तपाईँले फर्म भर्न पाउनुहुन्छ। र यदि तपाईँ अलरेडी सैन्यमा हुनुहुन्छ होइन, आर्मीको एउटा कुनै पदमा हुनुहुन्छ भने चाहिँ तपाईँले 26 वर्षसम्म चाहिँ भिड्न पाउनुहुन्छ र त्यो आर्मीमा लागेको तर 2 वर्ष पुगिसकेको हुनुपर्छ। अब शारीरिक योग्यता चाहिँ के के चाहिन्छ त भन्ने कुरा तपाईँहरूलाई भन्छु। तपाईँहरूलाई नर्मली थाहा छँदैछ होइन, सबै भिड्नु हुनेहरूलाई। अर्को चाहिँ जस्तो अभिभावकहरूलाई म जस कस्तो चाहिँ मेरो छोरा छोरी अथवा को चाहिँ कस्तो चाहिँ हुन्छ भन्दा शारीरिक योग्यता चाहिँ पुरुषमा उचाइ 5 फिट 3 इन्च चाहिन्छ भने महिलामा 5 फिटले हुन्छ भने तौल पुरुषमा 50 केजी हुनुपर्छ भने महिलामा 40 केजी भए पुग्छ। छाती न्यूनतम 32 इन्च हुनुपर्छ भने छाती फुलाउँदाखेरि चाहिँ 34 इन्च हुनुपर्छ भने कसैले चस्मा प्रयोग गर्नुहुन्छ, तपाईँको आँखा कमजोर छ, म चाहिँ आर्मी हुँदिनँ होला अथवा पुलिस हुँदिनँ होला भन्ने लाग्छ भने चाहिँ तपाईँको चस्माको पावर चाहिँ प्लस टू अथवा माइनस टूसम्म एक्सेप्टेबल हुन्छ है। यतिसम्मकोले चाहिँ यो गर्न पाउँछ भने अब फर्म भरिसकेपछि चाहिँ अनलाइनमा यो vacancy.nepalarmy.mil.npमा गएर तपाईँहरूले भर्न सक्नुहुन्छ। अथवा तपाईँहरू नेपाल आर्मी भनेर गुगलमा सर्च गर्नुभयो भने नेपाल आर्मीको त्यो वेबसाइट देखाउँछ। त्यहाँ थिचेपछि त्यहाँ नेपाल आर्मी भ्याकेन्सी भन्ने अप्सन हुन्छ, त्यहाँ थुप्रै अप्सनहरूमध्ये त्यो हुन्छ। नत्र सिधै यो vacancy.nepalarmy.mil.np मा गएर तपाईँहरूले यो फर्म भरिसकेपछि चाहिँ त्यो फर्म भरिसकेको एउटा प्रिन्ट निस्किन्छ। त्यो प्रिन्ट लिएर चाहिँ तपाईँहरू यो यो भर्ना केन्द्रमा जहाँ पाएक पर्छ त्यहाँ जान सक्नुहुन्छ। जस्तो पूर्वतिरको हुनुहुन्छ भने पूर्वी पृतना छ इटरी सुनसरीमा है, इटरी सुनसरीमा। यदि काठमाडौँकै हुनुहुन्छ भने चाहिँ यो 1 नम्बरमा केन्द्रीय भर्ना छनौट स्वयम्भूमा तपाईँ जान सक्नुहुन्छ। त्यस पछाडि अर्को छ यो मध्यपूर्वीको बर्दिवास, मध्यपूर्वी पृतना। अर्को मध्य पृतनाको छ सुपारेटार हेटौँडा छ। अर्को पश्चिमको विजयपुर पोखरा छ। अर्को मध्यपश्चिमको बुटवल रूपन्देहीमा छ भने अर्को पश्चिम छ, पश्चिममा छ निमोर सुर्खेतमा छ र अर्को सुदूरपश्चिमको चाहिँ तेघरी कैलाली भन्ने ठाउँमा छ। यो 8वटा केन्द्रमा तपाईँले यहाँ फर्म भरेर प्रिन्ट गरेर यहाँ गइसकेपछि तपाईँले यहाँ फर्म बुझाउने हो। र तपाईँ कुन डेटमा सम्पर्क गर्नुपर्ने छ भन्ने कुरा चाहिँ तपाईँलाई अहिले अन्तिममा भन्छु। यो फर्म भरिसकेपछि सम्पर्क गर्नु पऱ्यो नि त। त्यहाँनिर शारीरिक परीक्षणहरू हुन्छ होइन, पुसअप 15 चोटि, हेभिङ हुन्छ, रनिङ हुन्छ। त्यो सबै कुराहरू चाहिँ मैले डिस्क्रिप्सनमा पनि राखिदिएको छु र तल यो कमेन्टमा यो विज्ञापनको पुरै उयो नै मैले राखिदिएको छु। त्यहाँ गएर पनि हेर्न सक्नुहुन्छ के के चाहिन्छ भन्ने कुरा। र आम अभिभावकलाई अथवा आम म चाहिँ सक्दिनँ होला भन्ने विद्यार्थी भाइ बहिनीहरूलाई +2 गरेर एसएलसी नै गरेर बस्नुहुन्छ भने एउटा माइन्ड मेकअपको लागि चाहिँ के भन्न चाहन्छु भने तपाईँ यो आर्मीमा जानुभयो भने यो आर्मीको अधिकृत लेभलको सबैभन्दा माथि आर्मी चिफसम्म हुन सक्ने पोस्ट हो। जस्तै तपाईँले यो पढिसकेपछि चाहिँ पुलिसमा पनि काम लाग्छ। मलाई आर्मी मन पर्दैन, म पुलिसमा खानुहुन्छ भने +2 गर्नुभएको छ भने पुलिसमा असै, ब्याचलर गर्नुभएको छ भने इन्सपेक्टर गर्न सक्नुभयो। तपाईँ जस्तै एउटा ताप्लेजुङको एउटा कुनाको होइन, मिरिङदेन गाउँपालिकाको एउटा गाविसको एकजना भाइ चाहिँ अधिकृत क्याडेट भएर राम्रो पर्फर्मेन्स गर्यो भने नेपालको आर्मी चिफ हुनसक्छ। त्यस्तै ताप्लेजुङदेखि उता दार्चुलाको कुरा गरौँ, दार्चुलाको पनि कुनै एउटा गाउँको भाइ अन्जानमा तपाईँलाई यो भिडियो पुग्यो भने चाहिँ हेर्नुभयो भने तपाईँ +2 ठिकै लेभल, यस्तो ट्यालेन्ट चाहिन्छ भन्ने हुँदैन, अलिकति मिहिनेत गर्नुभयो भने भइहाल्छ। तपाईँ आर्मीको क्याडेटबाट छिर्नुभयो भने तपाईँ नेपालको आर्मी चिफ हुनुहुन्छ क्या, प्रधान सेनापति फल्ना फल्ना होइन। यो तरिकाले चाहिँ त्यो, किनभने लोकसेवा आयोगको अन्य एक्जामहरूमा चाहिँ जस्तो निजामती सेवामा चाहिँ खड्दा, सुब्बा, अधिकृत हुँदै जानुभयो भने त्यहाँनिर सहसचिव लेभलसम्मको परीक्षा खुल्ला प्रतियोगिता छ। तपाईँ अधिकृतमा छिर्नुभयो भने पनि सचिव हुन्छ नै भन्ने हुँदैन, त्यहाँबाट फेरि उपसचिव रिटर्नै निकाल्नुपर्ने हुन्छ, सहसचिव रिटर्न निकाल्नुपर्ने हुन्छ होइन, अनि त्यस पछाडि मात्रै हुने हो। त्यस कारणले गर्दा यसमा चाहिँ त्यहीँभित्र गइसकेपछि फेरि रिटर्न एक्जाम लेख्ने, लोकसेवा लेख्ने भन्ने हुँदैन क्या। यहाँ छिरिसकेपछि पर्फर्मेन्स राम्रो गर्नुभयो भने तपाईँ सहायक रथी, उपरथी हुँदै प्रधान सेनापति हुन सक्नुहुन्छ। त्यस कारणले गर्दा पुलिसको पनि इन्सपेक्टरमा छिर्नुभयो भने तपाईँ डिएसपी, एसपी, एसएसपी, डिआइजी हुँदै तपाईँ पुलिसको चिफ हुन सक्नुहुन्छ होइन, Inspector General of Police IGP हुन सक्नुहुन्छ। हो, त्यस कारणले गर्दाखेरि चाहिँ +2देखि नै तपाईँहरू हुनुहुन्छ भने चाहिँ यो तपाईँलाई कस्तो लाग्छ होइन, यो तपाईँ तयारी गर्न सक्नुहुन्छ। त्यस्तो धेरै मिहिनेत पनि गर्नु पर्दैन, कन्सिस्टेन्ट भएर तपाईँ मिहिनेत गर्नुभयो भने यो निस्किन्छ। सम्पूर्ण अभिभावकहरूलाई पनि योतिर ध्यान दिन अनुरोध गर्छु। अघि तपाईँलाई अन्तिममा सम्पर्क मिति भन्छु भनेको थिएँ। सम्पर्क मिति चाहिँ 2081 साल असोजको 15 गते 11 बजे। तपाईँले यो प्रिन्ट गरेर पैसा 1000 रुपियाँ ब्याङ्कमा तिरेर एक प्रति केटा हो भने दारी र कपाल चट्ट काटेको फोटो एक प्रति लिएर चाहिँ यो छनौट केन्द्रहरूमा गइसकेपछि चाहिँ सम्पर्क जहाँ गएर तपाईँले पहिला फर्म भर्नुभएको हुन्छ हो त्यो ठाउँमा चाहिँ 2081 असोज 15 गते फेरि सम्पर्क गर्नको लागि बियरिङ टेस्ट कहिले हुन्छ, कुन कुन परीक्षा के हुन्छ भनेर त्यो स्टेप बाई स्टेप हुन्छ नि, त्यो बुझ्नको लागि चाहिँ तपाईँहरूको सम्पर्क मिति चाहिँ असोज 15 गते हो। धन्यवाद।